हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी छोटो भिडियो यहाँहरूमा प्रस्तुत गर्दैछौँ। यो मेरो युट्युब च्यानल रहेको छ। यसलाई मन पर्यो भने अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। हामी विगत लामो समयदेखि लागु औषधमा फँसेको र कुनै पनि चिजबाट हामी लागु औषधबाट छुटकारा नपाएको र कसैले प्रभुको बारेमा बताउनु भयो र उहाँको कुरा सुन्दाखेरि हामीलाई धेरै आनन्द र उत्साह मिल्यो। अनि प्रभुमा विश्वास गऱ्यौँ। विश्वास गरे लगत्तै हल्का हल्का गर्दै प्रभुले लागु औषधबाट टोटली रूपमा छुटकारा दिनुभएको छ। र हामी सँगसँगै लामो समयदेखि आफू जस्तै युवा युवतीहरूको माझमा, लागु औषधमा फँसेका युवा युवतीहरूको माझमा परमेश्वरको सन्देशलाई पुर्याउनु र आफू पनि परमेश्वरमा निरन्तर अघि बढिरहनु कामहरू भइरहेको छ। यो हामी हाल अहिले सुधार गृहमा रहन्छौँ र हामी दुईजना छौँ। साथी पनि हुनुहुन्छ, उहाँको नाम, उहाँ डक्टर पनि हुनुहुन्छ। उहाँ डक्टर भए तापनि अब नसाले डक्टर, अब धनी गरिब केही भन्दैन, यहाँहरूलाई थाहा नै छ। उहाँ नि लामो समयदेखि लागु औषध यानि कि अल्कोहल सेवन गरेको कारणले त्यसबाट छुटकारा पाउन धेरै कोसिस गर्नुभयो। अनि धेरै पटक पटकको कोसिसले पनि उहाँ आफैमा सफलता नपाएको कारणले उहाँले नि प्रभुको ज्ञानमा हल्का हल्का बढिरहनु भएको छ। अनि उहाँसँग छोटो हामी कुराकानी गर्नेछौँ। अब उहाँको नाम उहाँको मुखबाटै हामी सुन्न चाहन्छौँ। सरको नाम के पर्यो?
परमेश्वरलाई धन्यवाद। अनि मेरो नाम चाहिँ खेम हो र म पूर्व लागु औषध भनौँ या मादक पदार्थ चाहिँ अत्याधिक मात्रामा सेवन गरे पश्चात अनि स्वास्थ्य स्थिति अनि सबै कुराहरू अस्तव्यस्त भएको कारणले गर्दा परिवारको सहयोग अनि यहाँ संस्थाहरूको सरहरूले सहयोगले गर्दा आज यो संस्थामा रही आएर आफू पनि एउटा नसारहित जीवन जिउनलाई प्रयत्न गर्दा गर्दा धेरैचोटि असफल भएको।
अलि जोडले भन्नु होला।
अनि चाहिँ जब यहीँको सरले चाहिँ मलाई सृष्टिकर्ताको बारेमा को हुनुहुन्छ त, उहाँको योजना तपाईँप्रति के छ त, उहाँ के चाहनुहुन्छ भन्ने विषयमा चाहिँ मलाई प्रश्न पारिदिनु भयो र अनि मैले सुरुमा म आफैले प्रयास गर्न सकिनँ, तर चाहिँ परमेश्वरमा त्यो सम्भव रहेछ भन्ने कुराहरू चाहिँ मैले आफ्नो जीवनमा अनुभव गरेको कुराहरू त हुँदो रहेछ, सकिँदो रहेछ होइन। किन भन्दा आफैले
विगत कति समयदेखि तपाईँ नसामा फस्नुभयो?
अब मैले चाहिँ आफ्नो जीवनको यथार्थ कुराहरू प्रष्ट बोल्नुपर्ने हुन्छ। अब 10-12 वर्ष लामो समय चाहिँ एउटा नसाको जीवन जिएर त्यस पश्चात चाहिँ अब मलाई सुध्रिनुपर्छ है लाग्यो। मलाई नसा गरेको 2-3 वर्षमै लाग्थ्यो, तर चाहिँ मैले प्रयास गर्दा गर्दै पनि म चाहिँ असफल भएको थिएँ। अनि तर चाहिँ आजको दिनमा बिस्तारै यहाँ जब मैले चाहिँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराहरू थाहा पाइसकेपछि, मैले चाहिँ विश्वास गरिसकेपछि आजको दिनमा के छ त, त्यो किसिमको सोच, त्यो किसिमको विचार अनि व्यवहार टोटल्ली हराएको अवस्था छ।
ठिक
सम्भव रहेछ, परमेश्वरमा सम्भव रहेछ।
ठिक छ। यो विशेष हामीले यो भिडियो किन बनायो भने म स्वयं पनि एउटा चाहिँ पूर्व लागु पदार्थ प्रयोगकर्ता, हामी जस्तै धेरै लागु पदार्थमा फँसेको युवा युवतीहरू हुनुहुन्छ। उनीहरू त्यो बन्धनबाट छुटकारा पाउन चाहनुहुन्छ, तर पटक पटकको प्रयासले पनि उनीहरू छुटकारा नभएको हामी समाजमा देख्न सक्छौँ। तर हामी स्वयं पनि पटक पटक आफ्नो कोसिस र संसारको ज्ञानमा आफू यसबाट छुटकारा पाउन धेरै कोसिस गरियो, तर त्यसबाट सक्दै नसकेपछि हामी एउटा प्रभुमा विश्वास गरे लगतै हामीमा शान्ति, आनन्द, एउटा चाहिँ ए बाँकी जीवन रहेछ भन्ने महसुस भयो। विशेष हामी जस्तै लागु औषधमा फँसेका युवा युवतीहरू माझ यो सन्देश पठाउनको लागि हरेक युवा युवतीहरूलाई, लागु औषधमा फँसेका युवा युवतीहरूलाई प्रभुले त्यसबाट बाहिर निकाल्न चाहनुहुन्छ, उहाँले सजिलै निकाल्नुहुन्छ। त्यसको लागि एकदम आवश्यकता विश्वासै रहेछ। विश्वास बिना कुनै पनि कार्य परमेश्वरको राज्यमा हुँदो रहेनछ। अब तपाईँलाई म बताउन चाहन्छु विश्वास भनेको के हो। विश्वास बिना परमेश्वरलाई रुझाउन सकिँदैन। विश्वास भनेको के हो? विश्वास भनेको परमेश्वरमा भरोसा गर्नु। विश्वास भनेको परमेश्वरलाई देखेको छैन तर पनि उहाँ हुनुहुन्छ भनेर निश्चिन्त हुनु। विश्वास भनेको म एउटा दलदलमा, म एउटा बन्धनमा फसेको छु, यसबाट मलाई निकाल्नुहुन्छ। विश्वास भनेको हावा जसरी देखिएको छैन, हावा महसुस गर्न सकिन्छ, त्यसरी नै परमेश्वरलाई पनि विश्वासद्वारा महसुस गर्न सकिन्छ। जसले पनि परमेश्वरको वचनले भन्छ, यदि कसैले येशू नै परमेश्वर हुनुहुन्छ भने विश्वास गर्छ भने उसले उद्धार र मुक्ति पाउनुहुन्छ। अब तपाईँले पनि येशूलाई परमेश्वर हुनुहुन्छ भने विश्वास गर्नुभएको छ, तपाईँले पनि मुक्ति पाइसक्नु भएको छ।
आमेन।
हामी अब परमेश्वरले हामीलाई चुन्नुभएको छ। हामीद्वारा धेरै मानिसहरूलाई परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ। परमेश्वरलाई पाइसकेपछि तपाईँले कस्तो महसुस गर्नुभएको छ?
परमेश्वरलाई धन्यवाद। अनि त्यही त अब आजको दिनहरूमा जब परमेश्वरप्रतिको त्यो असीम त्यो चाहिँ तपाईँको ममाथि जुन अपार त्यो जुन छ नि तपाईँको चाहिँ प्रेम, त्यो चाहिँ म आफूले चाहिँ व्यक्त गर्न सक्दिनँ र यसरी भन्न पनि म चाहिँ सक्ने अवस्थामा छैन। असीम प्रेमको कारणले गर्दा नै म चाहिँ आज एउटा सही मार्गमा हिँडेको छु। हिजोको दिनहरूमा म चाहिँ एउटा गलत मार्गमा थिएँ भने आज चाहिँ एउटा ट्र्याकमा आएको छु। जसरी अब रेल पनि एउटा लिक छोडेर हिँड्यो भने त्यहाँ एक्सिडेन्ट हुन्छ भने जस्तै जीवनमा पनि आफू ट्र्याकभन्दा बाहिर गइयो भने धेरैवटा समस्याहरूको सामना गर्न पर्दो रहेछ। तर आजको दिनमा जब परमेश्वरप्रति र बाइबलप्रति जुन भरोसा अनि विश्वास, त्यो प्रत्येक शब्दहरू यति सङ्लो पानी जस्तो सङ्लो छ कि त्यो हरेक कुरा हाम्रो जीवनमा अभ्यास हुने कुराहरू रहेछ। आज विश्वासका कारण र परमेश्वरले गर्नुभएको प्रेमको कारणले नै म चाहिँ आजको दिनसम्म एउटा खुसी छु। सबै कुरा राम्रो हुँदै गएको छ, सबै कुरा ठिक हुँदै गएको छ। यो त किन भन्दाखेरि एउटा विश्वास अनि भरोसाको कारणले गर्दा हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब तपाईँलाई अन्तिम प्रश्न, हामी जस्तै नसामा फसेका, लामो समयदेखि यसबाट निस्किन चाहेर पनि नसकेका, कुलतमा फसेका अनि युवा युवतीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ यसबाट?
जो नसाको कारणले आफ्नो ज्यान गुमाउनु भएको सम्पूर्णमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो अझै पनि हाल पनि नसामा रुमल्लिराख्नु भएको छ भने उहाँहरूले चाहिँ एकचोटि सृष्टिकर्ता को हुनुहुन्छ अथवा तपाईँको चाहिँ म के कारणले दुःख पाइरहेको छु, के कारणले मेरो जीवन यस्तो भइरहेको छ भन्ने जुन प्रश्न तपाईँलाई लाग्छ भने एकचोटि सृष्टिकर्तालाई परमेश्वर हो भनेर स्वीकार गर्न जरुरी छ भनेर चाहिँ यहाँहरू सबै नसामा रुमल्लिराख्नु भएको जति पनि हुन्छ उहाँहरू पनि एउटा तपाईँको नसारहित जीवन जिउनको लागि भरोसा के अरे प्रभुमा आस्था र भरोसा राख्न हुनको लागि पनि विनम्र अनुरोध गर्दछु।
ल, धेरै धन्यवाद। फेरि हामीले छोटो अर्को भिडियो पनि बनाउनेछौँ। दर्शकहरूको कमेन्टहरू प्रतिक्रियाहरूको अनुसारले हामी बनाउनेछौँ। परमेश्वर जिजस क्राइस्ट, येशू ख्रीष्ट कोही क्रिस्चियनको भगवान हुनुहुन्न। उहाँको वचनले स्पष्ट गरी यस्तो भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र पठाउनुभयो, जसले पनि उहाँलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाताको रूपमा विश्वास गर्छ उसले उद्धार र मुक्ति पाउनेछ भनेर भन्छ।
आमेन,
संसारलाई भनेको छ है, संसारको सबै धर्मावलम्बी, सबै जातका, सबै देशका, सबै जातका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, जसले पनि येशू नै परमेश्वर हुनुहुन्छ भने विश्वास गर्छ उसले उद्धार र मुक्ति पाउँछ भनेर उहाँको पवित्र धर्मशास्त्र बाइबलले भन्छ।
आमेन,
यदि तपाईँ पनि दुःखमा, कष्टमा, चिन्तामा, फिक्रीमा, समस्यामा, बन्धनमा हुनुहुन्छ भने तपाईँको लागि येशू नै परमेश्वर 2000 वर्ष अगाडि आइसक्नु भएको छ। उहाँलाई विश्वास गर्नुहोस्। तपाईँको विश्वासले तपाईँले उद्धार र मुक्ति सित्तैमा पाउनुहुनेछ। आमेन।
आमेन।
आजको वचन भिडियोलाई यत्तिकै राख्छौँ। फेरि अर्को भिडियो लिएर तपाईँहरूमाझ आउने नै छु। तबसम्मको लागि हाम्रो लागि प्रार्थना गरिदिनु होला। यस भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला।